जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो बिहानीको प्रार्थनामा। तपाईँलाई थाहा छ, दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुने गर्छ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने हरेक दिन बिहानी हाम्रो च्यानलमा प्रार्थना हुन्छ। लाइक कमेन्ट गर्न नबिर्सिनु होला, सेयर जति सक्नुहुन्छ भिडियोलाई गर्नुहोस्। आज म तपाईँलाई बताउने छु तपाईँको आँसु पुछ्ने परमेश्वर। हालेलुया। तपाईँको आँखाको आँसुहरू पुछ्ने परमेश्वर हुनुहुन्छ मेरो प्रियहरू। तपाईँलाई थाहा छ एउटा कुरा, परमेश्वरले नि तपाईँमाथि हमेसा एनी टाइम परमेश्वरले तपाईँलाई हेरिरहनुहुन्छ। तपाईँको दुःखको घडीमा, तपाईँको कष्टको घडीमा, तपाईँलाई आपद विपद परिरहेको बेलामा, तपाईँलाई समस्या परिरहेको बेलामा परमेश्वरको नजर तपाईँमाथि भइरहेको हुन्छ। तपाईँले हेर्नुभयो भने अयुबको पुस्तकमा अयुबले भन्छन्, परमेश्वर कति मलाई हेर्नुभएको, तपाईँको नजरमाबाट एक सेकेन्ड पनि अलग गर्नुभएको छैन, कति मलाई हेरिरहनु भएको भनेर अयुबले भनिरहन्छन्। मैले भन्न खोजेको यहाँनिर परमेश्वरको निगाह तपाईँमाथि 24 घन्टामा 24 घन्टा नै भइरहेको हुन्छ मेरो प्रियहरू। एक सेकेन्ड पनि उहाँले चाहिँ उ गर्नुहुन्न। मैले भन्न खोजेको उहाँको एनी टाइम नजर तपाईँमाथि भइरहेको हुन्छ। तपाईँको दुःख, तपाईँको कष्ट, तपाईँको पीडा, तपाईँको समस्या, तपाईँको जे पनि छ सबै कुरा परमेश्वरले देख्नुहुन्छ मेरो प्रियहरू है। अनि कतिपटक हामीलाई लाग्छ परमेश्वरले मलाई वास्ता गर्नु भएन, कतिपटक हामीलाई लाग्छ परमेश्वरले हामीलाई किन हो यत्रो यत्रो हामीले चाहिँ प्रार्थना गर्दा पनि, यत्रो यत्रो हामी उपवास बस्दा पनि, यत्रो यत्रो हामीले चाहिँ के अरे भक्ति गर्दा पनि किन परमेश्वरले हाम्रो पुकारा सुन्नुहुन्न भन्ने हामीलाई लागिरहेको हुन्छ। तर त्यस्तो होइन मेरो प्रियहरू, उहाँले तपाईँको पुकारा सुन्नुभयो। जुन दिन तपाईँले प्रार्थना गर्नुभयो नि त्यही दिन नै उहाँले तपाईँको पुकारा सुनिसक्नु भएको। परमेश्वरको कान बाक्लो भएको छैन बहिरो हुनको लागि है, उहाँको हात छोटो भएको छैन तपाईँलाई बचाउन नसक्नको लागि। परमेश्वर महान हुनुहुन्छ। जब हामी परमेश्वरमाथि भरोसा राखेर अगाडि बढ्ने काम गर्छौँ, उहाँले हाम्रो जीवनमा काम गर्नुहुन्छ। एउटा कुरो तपाईँले हमेसा याद राख्नुपर्छ कि परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुभएको छ भनेर। तपाईँलाई थाहा छ होला, परमेश्वरले तपाईँको लागि भनेर, तपाईँ पहिला कस्तो हुनुहुन्थ्यो? तपाईँ पापी हुनुहुन्थ्यो। आदमको रगत तपाईँमा चाहिँ दौडिरहेको छ। तपाईँ त्यो पाप, तपाईँको रगत पापमा छ, तपाईँको शरीर पापमा थियो। तर परमेश्वरले आफ्नो पुत्र पठाएर येशू ख्रीष्टलाई तपाईँको र मेरो लागि यस संसारमा बलि हुन पठाउनु भयो। पवित्र रगतद्वारा येशू ख्रीष्ट बलि भएर तपाईँलाई र मलाई उहाँले त्यो पापको दासत्वबाट छुटाउनु भएको छ। शैतानको त्यो दासत्वको जालबाट उहाँले तपाईँलाई र मलाई निकाल्नु भएको छ मेरो प्रियहरू। सिकारीको पासोबाट तपाईँलाई र मलाई उहाँले चाहिँ छुटकारा दिनुभएको छ। क्रुसमा गएर आफू मरेर तपाईँलाई र मलाई नयाँ जीवन दिनुभएको छ। आज हामी परमेश्वरमा आउनुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो विचार गर्नुहोस्। हामी पापमा थियौँ, हामी नराम्रो कुरामा लागिरहन्थ्यौँ, फोहोर फोहोर कुराहरू बोल्ने, फोहोर फोहोर कुराहरू सुन्ने, फोहोर फोहोर कुराहरू हेर्ने, नचाहिने काम गर्ने, जे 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 कुरा असल छैन त्यही कुरामा ध्यान दिने है, हामी त्यस्ता व्यक्तिहरू थियौँ। तर आज परमेश्वरले हामीलाई त्यो सबै कुराबाट छुटकारा दिनुभयो। त्यो पापको क्षमा हामीलाई दिएर हामीले कतिपटक आफ्नो आमा बुवालाई अनादर गरेका कुराहरू है, मुखमुखै लागेका कुराहरू, यो सबैको दण्ड पहिला तपाईँलाई थाहा, जसले आफ्नो आमा बुवालाई सराप्थ्यो नि सिधै ढुङ्गा लाएर मार्दै भन्थ्यो। प्रस्थानको पुस्तक तपाईँले पढ्नु भने भेटाउनुहुन्छ त्यहाँनिर चाहिँ 21 अध्यायको लगभग तपाईँ 15 र 17 पद पढ्नुहोस् त भेटाउनुहुन्छ। आफ्नो आमा बुवालाई श्राप्नेलाई त ढुङ्गा ल्याएर मार्दे, लेबी 20:9 नि भन्थ्यो ढुङ्गा ल्याएर मार्दे है। थुप्रै कुराहरू मैले भन्न खोजेको यहाँनिर आमा बुवालाई आदर नगर्ने व्यक्तिहरूलाई चाहिँ दण्ड थियो पहिला। व्यवस्था 5:16 पनि भन्छ। थुप्रै ठाउँमा तपाईँले हेर्नुभयो भने कति छन् कति छन् त्यस्ता पदहरू त है। त्यसो मैले भन्न खोजेको यहाँनिर परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभयो, तपाईँको र मेरो लागि आफ्नो पुत्र पठाउनु भयो यस संसारमा तपाईँलाई र मलाई प्रेम गरेको कारणले है। अब एउटा कुरो तपाईँ यहाँ ध्यान, मैले तपाईँलाई बुझाउन खोजेको कुरा के छ भन्दा, तपाईँको लागि एक मात्र आफ्नो मुटुको टुक्रा येशू ख्रीष्ट परमेश्वरको मुटुको टुक्रा हुनुहुन्थ्यो, तर पनि तपाईँको र मेरो लागि केही पनि नसोचिकन उहाँले दिनुभयो भने अब उहाँसँग माग्नेहरूलाई उहाँले के नदिनु होला र सब थोक दिन सक्ने परमेश्वर हो। आफ्नो पुत्रलाई बाँकी राख्नु भएन, अब के कुरा छ र, हो कि होइन? तर कतिपल्ट कस्तो हुन्छ भन्दा हामीले चाहिँ आफ्नो जीवनमा प्रभुको काम नदेखेको हामी निराश भएर एकदमै उ भइरहेको हुन्छ। तर उहाँले हाम्रो आँखाका आँसुहरू पुछ्नुहुन्छ मेरो प्रियहरू है। जब तपाईँ निराश भएर रुनुहुन्छ नि, उहाँ पनि रुनुहुन्छ, मेरो छोरा त्यस्तो नसोच, म तँसँग छु, अहिले केही समय परीक्षा चल्दैछ, किन त चाहिँ यस्तो गर्छस् भने। तपाईँ आफै हेर्नु न, येशू ख्रीष्टको जीवनमा धरी परीक्षा आएको थियो। उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो नि त, हो कि होइन? उहाँको परीक्षा गर्नुपर्ने कुरा के थियो र? तर पनि परमेश्वरले उहाँको परीक्षा गर्नुभयो। हरेक कुरामा तपाईँले हेर्नुभयो भने परमेश्वरले चाहिँ गर्नुभएको छ। अनि यो कुरा तपाईँले चाहिँ मेरो प्रियहरू विचार गर्नुपर्छ आफ्नो जीवनमा।
धेरै जस्तो विश्वासीले चाहिँ वास्ता गरेर आउँदैन। परमेश्वरको जुन परमेश्वरले हाम्रो लागि बलि गर्नुभयो त्यो कुरालाई चाहिँ विश्वासीले चाहिँ नर्मल लिएर हुन्छ, चिन्ता फिकिर लिएर है मेरो जीवन यो भयो त्यो भयो, मेरो जीवनमा किन काम भएन, फलाना ढिस्कानु भनेर एकदमै चिन्तित फिकिरी भइरहेको हुन्छ। तर एउटा कुरा तपाईँले याद राख्नुपर्छ, येशू ख्रीष्ट तपाईँको लागि बलि हुनुभयो, तपाईँको पाप क्षमा भएको छ, तपाईँ अब अनुग्रहमा एन्ट्री गरिसक्नु भएको छ। अहिले जाँचको समय चल्दैछ, ठिकै छ, परमेश्वरले आशिष दियोस् नदियोस्, उहाँले मलाई पापबाट मोल तिरेर आफ्नो रगत बगाएर छुटाउनु भएको छ। आज म जिउँदो छु, यही कारणले पनि म मेरो परमेश्वरलाई आराधना दिन्छु, म मेरो परमेश्वरको महिमा गर्छु भनेर तपाईँ अगाडि बढ्ने काम गर्नुपर्छ क्या। आमेन। जब यो कुरामा तपाईँ ध्यान दिएर अगाडि बढ्न थाल्नुहुन्छ नि, बिस्तारै बिस्तारै परमेश्वर तपाईँको लाइफलाई बनाउँदै जानुहुन्छ। अब हेर्नुहोस्, परमेश्वरले आज पनि मिराकल गर्न सक्नुहुन्छ। आज उहाँ ठाउँको ठाउँ चमत्कार गर्न सक्नुहुन्छ। लाल समुद्रलाई दुई भाग गर्ने परमेश्वर, यर्दन नदीलाई दुई भाग गर्ने परमेश्वर, विधवालाई चाहिँ जा भाँडा लिएर आइज, जति सक्छस् भाँडा लिएर आइज भनेर लिएर आएर तेलै तेलको आशिष दिने परमेश्वर है। तपाईँले नमान कडी 7 डुप्लिकेट लाएर निको भएको छ त्यो परमेश्वर। एकै दिनमा बापरे, मैले भनिहालेँ नि, अब तपाईँले पढ्नुभयो भने दोस्रो राजाको पुस्तकमा अब अचम्म काम त्यहाँ भइरहेछ। एउटा तपाईँको लगभग एक मुठी सिमी लिन पर्यो भने लगभग तपाईँको 5 चाँदीको सिक्का, एउटा चाँदीको सिक्का लगभग तपाईँको चाहिँ 1500को दरले हेर्नुभयो भने पनि एक मुठी सिमीलाई त बाबा बाबा 5 सिक्का भने लगभग तपाईँको 7,500। घोडाको टाउकोलाई 30 चाँदीको सिक्का, उदाहरण दिएको मैले तपाईँलाई जस्ट बुझाउनको लागि भनेको। भन्नु खोजेको एउटा घोडाको टाउको लिनको लागि लगभग लगभग 40देखि 45 हजारको हाराहारीमा लाग्ने त्यति महँगाई। 1 किलो चामल तपाईँलाई लिनु पऱ्यो भने लगभग तपाईँले 4देखि 5 हजार बुझाउनु पर्ने, त्यति महँगाई 1 किलोलाई, 30 किलो होइन 1 किलो, त्यत्रो महँगाई थियो। तर एलिसाले भने भोलि यस्तो हुनेछ, परमेश्वरले 1 रुपियाँमा 1 किलो चामल त्यसरी दिनुहुनेछ। मैले तपाईँलाई उदाहरण दिएको है। नहुँदै भोलिपल्ट यस्तो परमेश्वरले चमत्कार गर्नुहुन्छ कि 1 रुपियाँमा 1 किलोको हाराहारीमा चाहिँ तपाईँको चामल आउने, त्यस्तो परमेश्वरले चाहिँ बनाइदिनु भयो, चमत्कार गर्नुभयो। भन्न खोजेको मिराकल्स त्यहाँनिर गर्नु, त्यस्तो मिराकल्स गर्ने परमेश्वर, दानियललाई सिंहको खोरबाट बचाउने परमेश्वर, शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्दा पनि एउटा कपालको रौँ पनि नडराइकन सुरक्षा साथ निकालेर बचाउनु भएको परमेश्वर आज पनि त्यही हो। आज पनि जिउँदो हुनुहुन्छ, आज पनि त्यस्तै मिराकल्सहरू गर्न सक्नुहुन्छ। तर आजभोलि चाहिँ जसरी एउटा फोन भएको छ, त्यसरी नै विश्वासीहरू अथवा मानिसहरू त्यस्तै हुन थालेका छन्। एउटा फोन तपाईँले हेर्नुभयो भने टिकटक फोन पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दा सानो टिकटिके फोन चाहिँ नर्मली तपाईँले एक दिन चार्ज गर्नु भने 4-5 दिनसम्म पनि चल्थ्यो। तर आज स्मार्टफोन 4-5 दिन चल्न गाह्रो हुन्छ। ए के के हो के के हो हेर्ने, नयाँ नयाँ कुराहरू ल्याउने गरेर एक दिनमा चाहिँ चार्ज भ्याइदिने त्यो खालको कुराहरू भइरहेछ। स्मार्टफोन टिक्दैन भने जस्तो, त्यो बेलाको टिकटिके फोन टिक्थ्यो, तर आजभोलि स्मार्टफोन टिक्दैन भने जस्तो विश्वासीको पनि त्यही हालत भइरहेछ। एक दिन पछि एक दिन पछि चार्ज गर्नुपर्ने, वचनले भरिएको हुनुपर्ने। पहिले एक हप्ता विश्वासीले वचन सुन्यो भने एकैचोटि अर्को शनिबार आइन्जेलसम्म उनीहरू झन् बढी पावरफुल भएर आउँथे। फेरि वचन सुनेर गएर झन् बढी अर्को हप्ता पावरफुल गरेर दिन ब दिन उनीहरूको विश्वासको लेभल बढ्दै जान्थ्यो। तर आजभोलि के भएको छ, विश्वासीको दिन दिनै वचन सुन्दा पनि विश्वासको लेभल झन् तल झन् तल भइरहेछ, दिनदिनै वचन सुन्दा पनि। अनि त्यो कारणले परमेश्वरको मिराकल्स जुन हुनुपर्ने हो त्यो अहिले यी दिनमा भइरहेको छैन है। त्यो कारणले यस्ता कुराहरू छन्। त्यो कारण तपाईँहरू सबै हुनुपर्छ, ठिक छ। परमेश्वरलाई महिमा होस्। तपाईँको आँखाको आँसु परमेश्वरले पुछ्नुहुन्छ। मिराकल गर्न सक्ने परमेश्वर, जे पनि गर्न सक्ने परमेश्वर हो। तपाईँले नआत्तिनुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, फिकिर नलिनुहोस्, प्रभुमाथि भरोसा राखेर अगाडि बढ्नुहोस्। परमेश्वरको दाहिने हातको सहायता तपाईँलाई आउनेछ मेरो प्रियहरू। आमेन। आउनुहोस् हामी।
प्रार्थनातिर जाउँ। पोखरामा हाम्रो चर्च छ। तपाईँ शनिबार बिहान 10 बजे शनिबार आउने इच्छा छ भने चर्चमा तपाईँ आउन सक्नुहुन्छ शनिबारको दिनमा। अनि जे पनि छ तपाईँको प्रार्थना विषय तपाईँले पढाउन सक्नुहुन्छ। स्क्रिनको लास्टमा वाट्सएपको नम्बर आउँछ, त्यहीमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। तपाईँहरूमध्ये यदि कोही चर्च भवनको लागि सहायता गर्ने इच्छा छ प्रभुको राज्यको लागि भने तपाईँले सहायता पनि गर्न सक्नुहुन्छ। परमेश्वरको राज्यको लागि तपाईँले चाहिँ सम्पर्क गरेर हामीलाई तपाईँले सहायता गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्नुहोस्, म छोटो प्रार्थना गर्नेछु। विश्वास रिसिभ गर्नुहोस्, प्रभुले काम गर्नुहुनेछ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। मेरो पिता नै प्रार्थना गर्छु समय जना प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु त्यहाँको बिमारी जम्मै निस्केर जाऊ, छोड, भग येशूको नाममा। बिमारीहरू जाओ, रोगहरू जाओ, समस्याहरू जाओ, समस्याको बाटो ढली जा, भग, फ्री, चङ्गाई, छुटकारा जाओ यीशु मसीहको सामर्थ्य नाममा। शाखा नागा रागा नारा मन्दा रबा यामा शाखा तना रबा। फायर, पवित्र आत्माको आगो, फायर आगो, शाखा रबा, भग यीशुको नाउँमा, यीशुको नाउँमा। हरेक बिमारीहरू जाओ यीशुको नाममा। अन्धोपनको बिमारी, आँखाका समस्या सबै भग यीशुको नाममा। बहिरोपनको बिमारी जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा भग यीशुको नाममा। छातीको बिमारी भग, दाग धब्बा जे पनि छ, मुटुको बिमारी जा यीशुको नाममा। यसै समय किडनीको बिमारी छ, जा, भग, निस्की, तेरो अधिकार छैन। फोक्सोको इन्फेक्सन जाओ, दमने बिमारी जाओ यीशुको नाममा। हात गोडो दुख्ने, गोडा दुख्ने बिमारी भग यीशुको नाममा। ज्वरो, रुवा, खोकी जा यीशुको नाममा। जन्डिस, मलेरिया, डेङ्गु, एपेन्डिक्सका बिमारीहरू भग, टाइफोइडको बिमारी भग, राखा ना रागा ना राबा यामा शाखा त राबा, फ्री फ्री येशूको नाउँमा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। ओ हरेक बिमारीबाट आजाद भइजानु। मुटुको बिमारी जा येशूको नाममा। ब्रेन ट्युमर जा येशूको नाममा। ट्युमरका बिमारी भग, क्यान्सर बिमारी भग, एचआइभी बिमारी भग येशूको नाममा। एड्स बिमारी भग येशूको नाममा, येशूको नाममा। डिप्रेसन एङ्जाइटीको बिमारी जा येशूको नाममा। काम्ने ढल्ने छारे बिमारी भग, मिर्गी बिमारी भग येशूको नाममा, येशूको नाममा। निस्केर जाओ, निस्केर जाओ। सपना नराम्रो देख्ने, ऐठन हुने, रातभरि निन्द्रामा डिस्टर्ब गर्ने दुष्ट आत्मा भग येशूको नाममा निस्के, तेरो अधिकार छैन। पागलपन्थीको आत्मा जाओ। ओ व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन् येशू मसीहको सामर्थ्य नाममा। हर प्यारालाइजको अट्याकहरू खतम होस् आज येशूको नाममा। ओ नसाहरू बन्द छ, काम गरिरहेको छैन, सुकेको छ, भग येशूको नाममा। रि गाना र गाना र ब ब ब ब यामन्दा रबा, फायर, पवित्र आत्माको आगोले भस्माउने आज्ञा गर्छु आजै। ओ टन्सिलको बिमारी जाओ, ओ टन्सिलको बिमारी जाओ, घाँटीको समस्याहरू जाओ, यसै समय टाउको दुख्ने बिमारी भग यीशुको नाममा। माइग्रेनका बिमारी, कपाल जाने समस्या जाओ, दाँत दुख्ने समस्या जाओ यीशुको नाममा। फेसमा विभिन्न किसिमका स्किन एलर्जीहरू आएको छ, भग। शरीरमा आउने स्किन एलर्जी जाओ, दाँत धब्बाहरू जाओ यीशुको नाममा। साङ्गा ला रामा मा मा मा। गर्भहरू बन्द छ, खुली जा बन्द गर्भहरू यीशुको नाममा। गर्भमा भएको बच्चालाई सुरक्षित गर्छु प्रभु। महिनावारी हुँदा बढी रगत बग्ने, ओ जे पनि छन् गन्दी आत्मा सबै निस्किसक्यो, पानी बढी बग्ने भग यीशुको नाममा। पेट दुख्ने, ग्यास्ट्रिकको समस्या, ओ ढाड दुख्ने समस्या जाओ येशू नासरीको नाममा। गुप्ताङ्ग भएको बिमारी भग, फायरले आउट यीशुको नाममा। हुकुम गर्छु आज हर अपरेसन क्यान्सल होस् यिनीहरूको जीवनबाट। म प्रार्थना गर्छु प्रभु। ओ परिवारमा आउने झैझगडा खत्तम होस्, अशान्ति खत्तम होस्, जाओ। डिभोर्सका कुराहरू सबै क्यान्सल गर्छु। बुढाबुढीमा प्रेम आओस्, मेलमिलापको आत्मा आओस्। नसामा छन् गाँजा चुरोट रक्सीमा धकाल्ने, तम्बाकुमा धकाल्ने दुष्ट आत्मा डर, पवित्र आत्माको आगोले भस्माउने आज्ञा गर्छु आजै। फ्री, त्यो नसाबाट आजाद हुन् मेरो परमेश्वर। देश विदेश जाने द्वारहरू खुली जा यीशुको नाममा। झुटो केसमा फसिने निस्कियो न आज येशू नासरीको नाममा प्रार्थना गर्छु। हरेक ओ पाइल्स बिमारी जाओ, पिनासको बिमारी जाओ, पत्थरीको बिमारी जाओ यीशुको नाममा। पाटेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या भग यीशुको नाममा। सुगरका बिमारी भग, ब्लड प्रेसरको बिमारी भग, थाइरोइडको बिमारी भग, कोलेस्ट्रोलका बिमारी सबै जाओ येशू नासरीको नाममा। छुटकारा भएको घोषणा गर्छु मेरो परमेश्वर। ओ हातगोड दुख्ने, गोडा दुख्ने, शरीर दुख्ने बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। आर्थिक सम्बन्धी हरेक बन्धनहरू म तोड्दछु यीशुको नाममा। व्यापार व्यवसाय बिजनेसहरू चल्न सुरु होस् आजदेखि। ओ गर्न खोजेका छन् प्रभु, गर्नेहरूलाई आशिषित गर्नुहोस्। जबको लागि प्रभु, कामकाजको लागि एप्लाई गरेका छन्, कामहरू मिलिरहेको छैन, आज काम मिलोस्, एउटा बेस्ट उन्नति होस् त्यो काममा, स्यालेरीहरू बढ्न सकेको होस् प्रभु। म प्रार्थना गर्छु तपाईँ येशूको नाममा देश विदेश जाने द्वार खुलोस्, भिजा आओस्, टिकट आओस् प्रभु, जान सकुन् सुरक्षा साथ प्रभु, कामकाज सजिलो हुन सकोस्, त्यहाँ भने जस्तो काम हुन सकोस्। ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। शैतानका युक्ति भस्म होस् मेरो प्रभु। घर, जग्गा, जमिन, गाडी जे पनि लिन खोजेका छन् आशिषित गर्नुहोस् मेरो प्रभु। पिआरको लागि ग्रिन कार्ड, सिटिजनसिप सर्टिफिकेट, डकुमेन्ट्सका काम, लाइसेन्सको काम बनेको छैन, बनोस् in the name of Jesus. शाखा नाखा रामा मान्दा ला रब्बा शाखा रब्बा। ओ छोराछोरीमा अटेरीपनको आत्मा छ, भाग। रिस घमण्डको आत्मा भाग। मोबाइल मात्रै चलाउने नसाको आत्मा, व्यभिचारको आत्मा out in the name of Jesus. छुटकारा भएको घोषणा गर्छ प्रभु। धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई सहायता गर्नुभयो, चङ्गाई छुटकारा दिएर बन्धन तोडेर हरेकलाई आशिषित गर्नुभयो प्रभु।
धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा, आदर, प्रशंसा तपाईँ येशूलाई दिन्छु। धन्यवाद। अनि माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यसलाई सेभ गरेर आफ्नो जे पनि छ दशांश भेटी के पठाउने इच्छा छ प्रभुको चर्च भवनको लागि पठाउन सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, शनिबार बिहान 10 बजे तपाईँ आउने इच्छा छ भने आउन सक्नुहुन्छ फोन गरेर। जे पनि छ प्रार्थना विषय तपाईँ डाइरेक्ट फोन गरेर पनि राख्न सक्नुहुन्छ अथवा वाट्सएपमा मलाई मेसेज पठाउँदा पनि हुन्छ। प्रभुले तपाईँलाई धेरै आशिष दिन्छ सबैजनालाई। जय मसीह।